म सर्वप्रथम सानो परिचय दिन चाहन्छु। सायद धेरैजनालाई खुल्दुली पनि लागिरह होला, कहिले सुन्दै नसुनेको, देख्दै न सुन्न त शेरबहादुर सबैले सुनेको, तर कहिले पनि देख्दै नदेखेको व्यक्ति अचानक आएर चाहिँ महाधिवेशन प्रतिनिधि भएकोमा तपाईँहरूलाई पक्कै पनि खुल्दुली छ होला। त्यसकारणले म अलिकति मेरो विषयमा चाहिँ म बोल्न चाहन्छु। म शेरबहादुर परियार, सौरा, वडा नम्बर 6। मेरो व्यवसाय पर्यटन हो। पर्यटन व्यवसाय विशेष गरेर होटेल, दुई तिनवटा सानसानै होटेल छन् र ट्राभल एजेन्सी, र मेरो मुख्य काम भनेको अर्गनाइजिङ हो। म जर्मनबाट धेरै पर्यटनहरू नेपाल, इन्डिया, टिबेट, भुटान हुँदै श्रीलङ्कासँग घुमाउने काम गर्छु। म आफै त जान्न, कतिपय ठाउँ जान पनि सक्छु, कतिपय ठाउँमा मैले चाहिँ टुर अर्गनाइज गर्छु। व्यवसायकै क्रममा धेरै राम्रा साथीहरू युरोपमा भेट भए। उहाँहरूसँग नेपालको विषयवस्तुमा कुरा गर्दै जाँदा, नेपालको यथास्थितिहरू कुरा गर्दै जाँदा, ओहो नेपालमा त केही सहयोग हामी पनि गर्न सक्छौँ भन्ने जुन आश्वासन आयो, त्यही आश्वासन अनुसार मैले एउटा चाहिँ ग्रिन सोसाइटी भन्ने संस्था म र मेरा मित्र बासु ढुङ्गाना दुईजनाको सहयोगमा ग्रिन सोसाइटी नेपाल संस्था खडा गरी त्यहाँ एउटा आँखा अस्पताल सुरु गऱ्यौँ। आँखा अस्पतालभन्दा अगाडि यो मेरो आफ्नै पनि होटलमा दुईटा हात्ती छन्। यो हात्तीले धेरै खान्छ र धेरै फाल्छ। त्यही हात्तीले धेरै फाल्ने क्रममा म जहिले पनि काठमाडौँबाट आउँदाखेरि मेरो घर नजिकै त्यो हात्तीको चाहिँ लिँडहरू हुन्थ्यो। आमाले सधैँ आगो लगाउनुहुन्थ्यो। एक दिन यसो सोचेँ, ओहो यो लिँड आगो लगाउनुभन्दा यसलाई केही सदुपयोग गर्न सक्छु कि भन्ने हिसाबले इन्टरनेटमा रिसर्च गर्दै जाँदाखेरि थाइल्यान्डमा चाहिँ हात्तीको लिँडबाट कागज बन्ने रहेछ, यो कागजले यहाँ रोजगार पनि उत्पादन गर्ने रहेछ भनेर म थाइल्यान्ड गएर त्यो प्रोजेक्ट हेरेँ। आइसकेपछि नेपालमा पहिलो व्यक्ति हो जसले चाहिँ यो हात्तीको लिँडबाट कागज बनाई 15जना महिलाहरूलाई चाहिँ रोजगार दिएको थियो। तर समयअनुसार भुइँचालो गयो, बाढी आयो, कोरोना आयो, यो प्रोजेक्ट अहिले यति नै यथावत छ। केही समयमा हामी फेरि पनि यसलाई सुचारू गर्दैछौँ। यसै कुरा गरी जाँदा एकजना पर्यटन साथीसँग कुरा गर्दै जाँदा नेपालमा गरिबी किन भयो भन्दै जाँदाखेरि म आफ्नै पनि एउटा उदाहरण दिँदै यो शिक्षाले गर्दाखेरि गरिबी भएको हो। यदि नेपाली जनता सबै शिक्षित, यी बालबालिकाहरू सबै शिक्षित हुनुहुन्छ भने नेपाल कहिले गरिब हुँदैन, नेपाल धनी नै हुन्छ। किनभने हामी प्राकृतिक रूपमा धनी भए पनि, आन्तरिक रूपमा धनी भए पनि हामी गरिबै छौँ। त्यसैले राम्रो शिक्षा व्यवस्था गर्न सकेको खण्डमा यी हरेक गरिब बच्चाले चाहिँ शिक्षा पाएको खण्डमा हरेक गरिबी चाहिँ निर्वारण हुन्छ भन्ने उद्देश्यले कुरा गर्दै जाँदा त्यसो भने नेपालमा एउटा यस्तो शिक्षाको आवश्यक छ जहाँ धनीका बच्चाले पैसा तिर्न सकुन् र गरिबका बच्चाले फ्रीमा पढ्न सकुन्, यस्तो खालको शिक्षाको आवश्यक छ। स्किल डेभलपमेन्ट, स्किल त्यो पढ्दा पढ्दै बच्चाले चाहिँ कुनै न कुनै स्किलहरू चाहिँ सिप सिकुन्, यस्तो किसिमको शिक्षाको आवश्यक छ भन्ने उदाहरण दिँदै जाँदा त्यसो भने तँलाई हामी सहयोग गर्छौँ भन्यौँ र 2017मा हामीले एउटा ग्रिन सोसाइटी पब्लिक स्कुल भन्ने सञ्चालन गरेका छौँ। त्यहाँ अहिले 425 जना विद्यार्थी हुनुहुन्छ। त्यसमा 180 जना विद्यार्थीले निःशुल्क पढाइ पढिरहनु भएको छ। यसरी गरिरहँदाखेरि अब समाजसेवा त धेरै गरिँदै गयो, अब तिमी राजनीतिकमा नि आउनुपर्छ भनेर मलाई चाहिँ दुईजना मेरा अग्रजहरू बासु ढुङ्गाना र भीमप्रसाद थपलियाले योभन्दा अगाडि पनि महाधिवेशन प्रतिनिधिको लागि रिक्वेस्ट गर्नुभएको थियो, तर त्यति बेला म युरोप गएको हुँदा म आउन सकिनँ र यसपालि त कोरोना पनि थियो, बिजनेस पनि थिएन, घरमा सुतेर बसिरहेका थियौँ। ल हुन्छ त नि म आउँछु भनेर बासु ढुङ्गानाजीलाई एकचोटि ताली पिटेर चाहिँ सहयोग गरिदिनु होला, किनभने यदि उहाँले मलाई कन्भिन्स नगरेको भए म राजनीतिमा आउने पनि थिइनँ होला। यसरी राजनीति गरेर आइरहँदाखेरि तपाईँहरूको बिचमा जाँदै गर्दाखेरि मलाई सबै नेताहरूसँग भेटघाट हुँदै जाँदाखेरि तपाईँहरूको जुन माया ममता दिएर मलाई चाहिँ धेरै भोट दिएर जिताइदिनु भयो, म तपाईँ सम्पूर्णलाई एकचोटि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जति माया तपाईँहरूले मलाई दिनुभएको छ, यो मायाले गर्दा यो ठाउँमा मलाई पनि केही गरौँ गरौँ जस्तो मनमा चाहिँ सधैँ एक किसिमको चाहिँ गर्ने एउटा चाहना आएको छ। त्यसैले यो यहाँभन्दा अगाडि म नेपाल लायन्स भन्ने छ, यो नेपाल लाइन्समा चाहिँ 4वटा डिस्ट्रिक्ट छ, एउटा डिस्ट्रिक्टको चाहिँ कोषाध्यक्ष पनि भएको नाताले हामीसँग 50,000 मेम्बरहरू छन्। सबै साथीहरूसँग काहीँ न काहीँ केही न केही सहयोगहरू प्राप्त भइरहेको छ। जुन सहयोग मैले यहाँ गरिरहेको छु, केही मेरो आफ्नै पनि सहयोग छ भने केही मैले साथीहरूको सहयोग लिएर विभिन्न ठाउँमा चाहिँ भुइँचालो जाँदा त्यसपछि र अहिले पनि यो चुनावको अन्तरालमा धेरै ठाउँमा सहयोग गर्न सकिरहेको छ। त्यसैले यी सबै साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। काम गर्ने अन्तरालमा गाउँ गाउँ जाँदाखेरि धेरै समस्याहरू देखियो, धेरै समस्याहरू छन्। यी समस्याहरूको लागि धेरै साथीहरूले पनि भनिसक्नु भएको छ। अब हाम्रो लागि हाम्रो इन्द्रजी नै प्रधानमन्त्री, हाम्रो इन्द्रजी नै राष्ट्रपति, हाम्रो अर्थमन्त्री सबै उहाँ आउनुहुन्छ। गाउँ गाउँमा समस्या छन्, यी समस्याहरूलाई काठमाडौँसँग कसरी पुर्याउन सक्नुहुन्छ? हामी सबै मिलेर चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो समस्याहरू भनौँ, उहाँले पक्कै पनि काठमाडौँमा यसको चाहिँ एउटा समस्याको चाहिँ सल्युसन निकाल्नुहुन्छ। हाम्रो चाहिँ किरण ओली सरले भन्नुहुन्छ, म गार्ड हुँ, तपाईँको चाहिँ गार्ड हुँ भन्नुहुन्छ। तपाईँ गार्ड होइन, गार्ड भयो भने त चोरले चोरिहाल्छ नि। तपाईँ एक ठाउँमा उभिरहनुहुन्छ, चोरहरू अन्तैबाट गइसक्छन्। तपाईँ गार्ड होइन, तपाईँ अर्गनाइजर बन्नुहोस्। तपाईँले हरेक वडा वडामा गएर चाहिँ काम कसरी गर्ने भन्ने काम सिकाउनुहोस्। तपाईँले हरेक चाहिँ हाम्रो साथीहरूलाई चाहिँ सिकाउनुहोस्, अब काङ्ग्रेसले समाजमा कसरी काम गर्नुपर्छ भनेर सिकाउनुहोस्। अनि बल्ल तपाईँ एउटा सक्षम सभापति हुनुहुन्छ भन्दै यहाँ चिठी पनि आइसक्यो, फेरि पनि बोल्ने मौका पक्कै पनि दिनुहुन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।